राजाको फ्यामिलीबाट राजा आउन सक्नुहुन्छ, उहाँलाई स्वागत छ। उहाँ आउन सक्नुहुन्न, हिमानी सरकार आउनु पर्यो, आएर एकपल्ट मुसर बस्ती ढुल्नुपर्छ, हाम्रा जनता यतिसम्मका रहेछन् भन्ने हेर्नु पर्यो। मुसर बस्ती अझ किन, तिनीहरू पनि जनता हो नि, त्यहाँ जाने हुँदैन भन्ने छैन नि। किन उहाँ मलाई त्यहाँ केही गर्दैनन् भने सरकारलाई के गर्छन्? जनताको भावना बुझ्नु पर्यो, बुझेर मात्र भएन, हेरेर मात्र भएन, गर्नु पर्यो।
राजा फर्किनको लागि जनताको मन जित्नु पर्यो, मन जित्ने काम गर्नको लागि सुनसरीको मुसहर बस्ती आउनु पर्यो है।
मेरो कुरा यही हो।
हामीसँग यति बेला साई युवा शक्ति सुनसरीका उपाध्यक्ष सुनिता दाहाल हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। यहाँलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ सुनसरीको उपाध्यक्ष हुनुहुन्छ। सुनसरीमा साई युवा शक्तिको स्थापना कुन उद्देश्यले गर्नुभयो? स्थापना भइसकेपछि तपाईँहरू के कस्ता गतिविधि गर्दै आइराख्नु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यसको लागि धन्यवाद प्रश्नको लागि। खास चाहिँ हामीले अब उद्देश्यले गरेको भन्दा पनि मेन चाहिँ कस्तो भयो भनेदेखि हामीले धेरै पार्टीहरूको पछि लागेर कुद्यौँ, कुदेर लाग्न त केही लागेन हामीलाई, दुःख शास्ति मात्रै भयो। त्यसले गर्दा हिजोको दिनमा फर्केर हेर्दाखेरि राजाको पालामा कस्तो थियो, अहिले आएर के हुँदैछ, त्यो कुरोलाई फेरि हामी फर्केर हेर्दाखेरि हुन त अहिले जहाँ पुग्नुभएका नेताहरू छन् उहाँहरूलाई पुर्याएको हामीले नै हो, अरूले त होइन। तर पनि उहाँहरूको जुन क्रियाकलापहरू, काम गराइहरू, उहाँहरूको यो गतिविधि देख्दाखेरि होइन राजा चाहिने रहेछ, राजालाई वापस ल्याउनु पर्ने रहेछ भन्ने खालको कुरा हामीमा आयो। त्यसले गर्दाखेरि साई युवालाई फेरि अगाडि सारौँ भन्ने खालको चेतना हामीमा पहिलेकै हाम्रै यिनै नेताहरूले हामीलाई फर्काइदिनु भयो। त्यसले गर्दा अहिले फेरि हामी सुनसरीमा एउटा सानो कमिटी जस्तो बनाएर अगाडि बढ्ने सुरुवात छ। अब बिस्तारै हेर्दै जाँदा
यो सुरुवातको क्षणमा आम नागरिकहरूको मन चाहिँ कस्तो पाउनुभयो? मनमा के रहेछ जनताको मनमा?
जनताको मनमा साँच्चै भन्नुपर्दा नि वास्तवमा एउटा घरभित्र 9 जना 10 जनाको फ्यामिली छ भने एउटा एउटा नेताको मात्र पक्षमा कुरा गर्छ भने बाँकी 9 जना राजाकै पक्षमा बोलेको हुन्छ। हिजो राजा हुँदा कस्तो थियो, अहिले हेर यस्तो छ भन्न त जनताले बाहिर भनेका छैनन्, तर राजा एकपल्ट आएपछि हेर्नु कति उर्लिन्छन्, जनसागर उर्लिन्छन्। त्यो कारणबाट पनि स्पष्ट छ कि अझै पनि राजालाई ल्याउन पनि सकिन्छ, राजा अझै फर्किन पनि सक्नुहुन्छ, उहाँले अझै देश चलाउन मजाले सक्नुहुन्छ।
अब राज संस्था हुँदा र नहुँदाको डिफ्रेन्ट त हामीले महसुस गरिसकेका छौँ, किनकि गणतन्त्र आएको 12 वर्ष भइसक्यो, 12 वर्षमा के के भयो देखिसक्यो। अब जनताको मनमा भएको राजालाई पुनर्स्थापित गराउनलाई अलिक कठिनाई छ, चुनौती छ। तपाईँहरू लागिराख्नु भएको छ, सुरुवाती चरण छ होइन? सुरुवाती चरणमा देखिएको जुन उत्साह छ, थोरैजना भए पनि निकै सक्रियताका साथ लाग्नु भएको छ। अब कुन बाटोबाट गएर कसरी चाहिँ राज संस्था आउला भन्ने तपाईँको आत्मविश्वास हो?
मेरो आत्मविश्वासले चाहिँ के भन्छ भने जस्तो हिजो पनि नेताहरूले आउँदा जसरी आउनुभएको थियो त्यो एङ्गललाई हामीले छाडेर हाम्रो आफ्नै एङ्गल के छ भने हिजो राजा हुँदाखेरि कति शान्ति थियो, कस्तो थियो। हिजो राजाको राजदरबारभित्र चाहिँ हुने खर्चलाई चाहिँ यिनीहरूले ठुलो मान्थे र राजा निकाल्ने बुद्धि गरे, त्यो खर्च बचाउट गर्नलाई के बच्यो त? राजाले महिनाको 3 लाख ल 4 लाख खर्च हुन्थ्यो राजदरबारभित्र भने अहिले करोडौँ सकेका छन्। यो कुरालाई स्पष्ट देखिन्छ, पहिलो कुरो। दोस्रो कुरो, जनताले अहिले जति दुःख त पहिले त पाएकै थिएनन्, पाएकै थिएनन्। त्यसले गर्दाखेरि पनि अब हाम्रो सोचाइ यही हो कि नेताको पछि नलगाउँ, अरू पार्टीको पछि नलगाउँ, राजालाई ल्याउँ, देश बचाउँ, जस्तो थियो पहिले त्योभन्दा अझ राम्रो बनाऊँ। त्यो सोचेर अहिले हामीले सानो, आज हामी थोरै भयौँ, भोलि अलि बढ्नेछौँ, पर्सि अलिकति बढ्नेछौँ। त्यसले गर्दाखेरि थोपा थोपाबाट के भन्छ सागर बन्छ हो। यही अहिले हाम्रो यही छ प्रोग्राममा।
अब तपाईँहरूले जुन सुरुवाती चरणमा सङ्गठित भएर राज संस्था फर्काउनको लागि सक्रियता देखाउनु भएको छ, आफ्ना गतिविधिहरू बढाउनु भएको छ, जनताको अपेक्षा चाहिँ के पाउनुभयो? जनता के चाहन्छन् राजाको तर्फबाट, राज संस्थाको तर्फबाट? राज संस्था फर्काउनको लागि राजाको भूमिकाको विषयमा जनताको अपेक्षा के पाउनुभयो?
जनताले अहिले हामीले बुझे अनुसार, मैले आफूले बुझे अनुसार र मैले आफूले जति सङ्गत गरेको जति पनि छन् अहिले हाम्रो साई युवाको पार्टीहरूबाट बाहिर पनि हेर्नु, चिया दोकानमा होस्, जहाँसुकै बसेका मान्छेहरूको कुरा सुन्नुहोस्, उहाँहरूले राजाकै पक्ष लिनुहुन्छ। र राजालाई किन ल्याउनुपर्छ भन्दाखेरि हिजोकै दिन फर्काउन सबैले चाहन्छन्। अर्को क्वेसन के गर्नुभयो? अर्को के भन्नु?
जनताको अपेक्षा के हो?
अपेक्षा भनेको जनताको के छ भने सबैको मनको कुरा धेरैको बुझ्दाखेरि राजै खोजेका छन्। जति जनताले गर्न सक्थे त्योभन्दा डबल राजाले काम गर्न सक्छन्।
एउटा यो देखेको छ। अर्को कुरो, जति पनि हाम्रा जनताले चुनेर पठाएका नेताहरू छन्, यिनीहरूलाई उपचार गर्नलाई विदेश पुग्नु पनि राजा त गएका थिएनन् पहिले। अहिले राजा अहिले पनि बिरामी हुँदाखेरि नेपालमै उपचार गरेका छन्, त्यहाँबाट पनि अर्को कुरो सिकिन्छ। पढाउनलाई होस् भन्न त हामी यो गर्छौँ त्यो गर्छौँ भन्छन्, सबै नेताका छोराछोरी अमेरिकै पुगेका छन् पढ्नलाई, क्यानाडै पुगेका छन् होइन। अनि हाम्रो राजाले त पठाएको त थिएन। बल्ल बल्ल अहिले हामी जस्तो भइसकेपछि बरु बच्चाहरू पढ्न पठाए अरे भनेको सुनिन्छ। त्यो त नेताले नै सिकाए राजालाई पनि। यही कुराहरू छ मेरो।
मैले जान्न खोजेको चाहिँ जनस्तरबाट राज संस्थाबाट के कुरा भइदिए हुन्थ्यो, हामी खुलेर आउनको लागि सजिलो हुन्थ्यो, हाम्रो मनमा भएको डर र भय हटाउनलाई सजिलो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ के छ भनेर?
अब अपेक्षा के छ भने जनतालाई अब राजा आएर जसरी नेताहरूले गरे त्योभन्दा फरक तरिकाले सबै जनताहरूको घर घरमा गएर म पनि तपाईँहरू जस्तो मान्छे हुँ, म यस्तो ठाउँमा आएँ भने के होला भन्ने कुरो राखेर, अर्को सबैभन्दा राम्रो कुरो भनेका राजाका जनता भनेका सबै हुन्, मुसर होस्, चौधरी होस्, बाहुन होस्, छेत्री होस्, दमे होस्, कामी होस्, सबै हुन्। उहाँहरूलाई एउटै नजरमा राख्ने। हामी बाहुन चाहिँ डिग्री गर्ने, दमे कामी नगर्ने त्यो भएन। पढ्न सक्नेले पढाउँछन्, नसक्नेलाई सरकारले गर्नु पर्यो, सरकारी स्कुलमा जसरी पनि गराउनु पर्यो। त्यो राजाले आएर गरिबीलाई अगाडि बढाउने, नपढेका अशिक्षितहरूलाई शिक्षित बनाउने र देशमा जति पनि सङ्कटहरू छन्, दुःखहरू छन्, यी कुराहरूलाई थोरै अगाडि बढाइदिएदेखि धेरै आशा चाहिँ यो कुराको छ हामीलाई।
यहाँ राज संस्थाको शुभचिन्तक हुनुहुन्छ, न कि राज संस्थासँग सिधा सम्पर्क पनि छैन र राज संस्थालाई तपाईँले केही सुझाव दिनु पर्यो, राज संस्थाको भूमिका चाहिँ यस्तो हुनु पर्यो भनेर चाहिँ सुझाव दिनु पर्यो भने तपाईँ कस्तो भूमिका दिनुमा सुझाव दिनुहुन्छ यति बेला? किनकि अहिले त राज संस्था निलम्बित अवस्थामा छ, अब यसलाई पुनर्स्थापित गराउनुको लागि राजाको पनि त सक्रियता चाहियो, तपाईँहरू जागेर मात्रै त हुँदैन हो। राजाले चाहिँ के के गर्नु पर्यो?
अब राजाले आउनु पर्यो, सबै जनतासँग हातेमाले गर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो के भने मेरो आफ्नो कुराले, म पनि एउटा मुसर बस्ती छेउमा मेरो घर छ, मैले त्यहाँको स्थिति देखेको छ। पानी पर्दाखेरि उनीहरू जता पानी चुहुँदैन त्यता बस्छन्, जता घाम लाग्छ त्यता छिर्छन् बिचरा, होइन? त्यो खालको स्थितिमा आउनु पर्यो। मेरो आफ्नो चोइसले राजाको फ्यामिलीबाट राजा आउन सक्नुहुन्छ, उहाँलाई स्वागत छ, उहाँ आउन सक्नुहुन्न, हिमानी सरकार आउनु पर्यो, आएर एकपल्ट मुसर बस्ती डुल्नुपर्छ, हाम्रा जनता यतिसम्मका रहेछन् भन्ने हेर्नु पर्यो। उहाँहरूले जहिले पनि पहाडी एरिया, पहाडमा ट्रस्ट खोल्ने ओर्ने, हिमानीको जहाँसम्म म हेर्छु उहाँको म शुभचिन्तक हुँ, उहाँलाई मैले एउटा म्यासेज पनि पठाएको छु म्यासेन्जरबाट, उहाँले यो मलाई अब त्यसको रिप्लाई दिनुभएको छैन। दिनुभयो भने राम्रो, नदिए पनि केही छैन। यही युट्युब अथवा तपाईँहरूको च्यानल मार्फत उहाँबाट पनि कुरा पुग्यो भने एकपल्ट हिमानी सरकार आएर हाम्रो इटेरीपट्टि अथवा यता तराईपट्टि सानो ट्रस्टको स्थापना गरिदिएर त्यहाँ भएका मुसर बस्ती, चौधरी बस्तीहरू जति पनि छन्, जति सुरक्षाबाट बाहिर भन्नाले पढाइबाट होस्, बिरामी हुँदाखेरि हस्पिटल नगर, पैसाको अभावले गर्दा त्यहाँ के गर्न सकिन्छ त, त्यो खालको एउटा अपेक्षा त्यहाँका जनताले राखेका छन्।
भनेपछि तपाईँको अपिल छ हाम्रा माध्यमबाट पूर्व युवराज्ञी हिमानी सरकार आइदिनु पर्यो, इटहरीमा मुसहर बस्तीको अध्ययन गरिदिनु पर्यो र हिमानी ट्रस्टको माध्यमबाट जे जस्तो सहयोग गर्न सकिन्छ त्यो सहयोग गरिदिनु पर्यो भन्ने मुसहर बस्तीका मानिसहरूको तर्फबाट तपाईँले प्रतिनिधित्व गर्दै यो आग्रह गर्नुभयो।
हजुर हजुर हजुर, त्यही कुरा हो। उहाँले चाहिँ आएर केही कुराहरू भनिदिनु पर्यो। मुसर बस्ती अझ किन, तिनीहरू पनि जनता हो नि, त्यहाँ जाने हुँदैन भन्ने छैन नि। किन उहाँ मलाई त्यहाँ केही गर्दैनन् भने सरकारलाई के गर्छन्? केही पनि गर्दैनन्। उहाँसँग हामी छौँ, हाम्रा सबै जनता छन्। त्यति बेला एक्लै त उहाँ जानुहुन्न, हामी टोल निस्किन्छौँ, जान्छौँ। त्यति बेला गएर एकपल्ट हेर्नु, त्यसपछि थाहा हुन्छ। अहिले हामी एक एकजनालाई हाम्रो पार्टी यस्तो त्यस्तो राजा आउँदै हुनुहुन्छ आउनुहोस् भन्नुभन्दा त्यहाँ गएर एकपल्ट ट्रस्ट खोलेर त्यहाँका बच्चालाई शिक्षा दीक्षा दिलाउनुहोस्, बुक किनिदिनुहोस्, त्यो भएन भने स्कुल ब्यागहरू किनिदिनुहोस्, त्यहाँनिर भएन त्यो चुइने छानामा गएर 2-4 हजारको टिन हालिदिनुहोस्, कति घर छ र त्यो गरिदिनु भयो भने सो त हाम्रो पार्टी आउने नै छ।
भनेपछि जनताको मनमनमा भएको राज संस्था फर्काउनको लागि सामाजिक योगदान गर्नु पर्यो भन्ने चाहिँ तपाईँको प्रस्ताव।
त्यो त गर्नुपर्छ। केही नगर्ने उहाँ अब दरबारमा बस्ने अथवा दरबार त अहिले छैन, बाहिर बसेर उहाँकै घरमा बसेर अब राजा फर्काउनुपर्छ, राजा आउनुपर्छ भनेर हामी कराएर त हुँदैन। पत्याउने त कसले अब? किनभने जनताबाट तर्सिसकेका छन् जनताहरूले, यो भन्दा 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 गरेर नेताको कारणले तर्सिसकेका छन्। त्यसले गर्दा हामी चिच्याएर केही हुँदैन। एकपल्ट सरकारको कोही पनि सदस्य आएर एकपल्ट मुसर बस्ती डुलेर हाम्रै एरिया डुलेर उपमहानगरपालिकाभित्र छौँ, हाम्रै घर अगाडि गएर रोड हेर्नुहोस्, बर्खामा खुट्टो टेक्ने ठाउँ हुँदैन। त्यो खालको हेरेर केही नगरी त केही पनि आउँदैन, गर्नुपर्छ। राजा हो, राजालाई मान्नुपर्छ, मान्ने ठाउँमा छ। तर जसरी नेताले झुटो कुरा गरेर माथि पुगे, राजाले झुटो कुरा नगरून्, आउन्, डुलुन्, हेरुन्।
राजा फर्किनको लागि जनताको मन जित्नु पर्यो, मन जित्ने काम गर्नको लागि सुनसरीको मुसहर बस्ती आउनु पर्यो है।
मेरो कुरा यही हो, सुनसरी बस्ती आएर डुल्नु पर्यो, डुलेर हेर्नु पर्यो। हेरेर मात्र भएन, जनताको भावना बुझ्नु पर्यो, बुझेर मात्र भएन, हेरेर मात्र भएन, गर्नु पर्यो, गरेर देखाउनु पर्यो। त्यसपछि बल्ल हामीले शानले भन्न सक्छौँ कि साई युवा पार्टी जिन्दाबाद, जय नेपाल।
हो। अब अन्त्यमा बताइदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाह माघ 20 गते अर्को हप्ता इटहरीको बाटो हुँदै दमक जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ इटहरी चोकमा भव्य नागरिक अभिनन्दन गर्ने भन्ने किसिमको तयारी पनि तपाईँहरूको सङ्गठनले गरिराखेको छ भन्ने हामीले सुनेका छौँ। त्यो 20 गतेको कार्यक्रमको विषयमा चाहिँ हामीलाई जानकारी गराइदिनुहोस्, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
यो 20 गतेको कार्यक्रममा चाहिँ अब सरकार पुगेर पूर्वबाट फर्किँदाखेरिको कार्यक्रम जहाँसम्म मैले सुने अनुसारले फर्किँदाखेरि चाहिँ हामीले इटेरीमा फुलमाला यात्रा गर्ने, उहाँलाई स्वागत गर्ने भन्ने सल्लाह छ। र त्यति बेला हाम्रा जति पनि राजाका भक्त, त्यही भन्नुपर्छ होइन, राजाका भक्तहरू, भक्त हुन् अहिले, किनभने सबै पार्टीमा अहिले कोही छैनन्, थोरै छौँ हामी। भक्तहरू हुन्, उहाँहरू आएर राजासँग हात मिलाउन्, नमस्कार गर्नु, राजा उनीहरूको समूहमा छिर्नुहोस्, बस्नुहोस्, उहाँहरूसँग भलाकुसारी गर्नुहोस्, थोरै गर्नुहोस्, नमस्ते गर्नुहोस्। त्यति भएपछि थोरै मन जित्नुभयो भने हामी अझ खुसी छौँ। र यो कार्यक्रम चाहिँ हामीले गर्ने भन्ने प्रोग्राम बनाएका छौँ। हेरौँ अब जहाँसम्म के हुन्छ। तर
अब यो सँगसँगै शाही युवा शक्ति नेपाल गठन भइसके पश्चात तपाईँहरूको अब आगामी कार्यक्रमहरू चाहिँ के के छन् बुँदागत रूपमा बताइदिनुहोस्। जनताको मन जित्नको लागि घर दैलो गर्नेदेखि अनि के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
अब यो अहिले हामीले अब ज्ञानेन्द्र सरकार आउँदाखेरिको एउटा कार्यक्रम त्यही भइहाल्यो होइन। त्यसपछिको भनेका अहिले हाम्रो यति बेलालाई यो गर्दैछौँ भन्ने छैन होइन। अब के हुन्छ, के हुँदै गर्छ, कहाँसम्म पुगिँदै गरिन्छ, त्यसका लागि यहाँहरूलाई हामीले भनिहाल्छौँ, सम्पर्क भइहाल्छ उहाँसँग, हामी पशुपतिजीसँग
समय परिस्थिति अनुसार कार्यक्रम तय गर्दै जानुहुन्छ भनेपछि अहिले नै ठ्याक्कै यही गर्ने भन्ने चाहिँ छैन।
भन्ने छैन। अब भएको रहेछ भने पनि अहिले मलाई थाहा नभएको हुनसक्छ, मैले पार्टीको हाम्रो अफिसमा गएर बुझ्नुपर्छ, सोध्नुपर्छ रहेछ भने, अनि त्यहाँबाट फेरि अहिलेलाई हालसाललाई चाहिँ जहाँसम्म छैन।
हजुर हस्, समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। तपाईँको सुनसरीको सक्रियता अझ बढी बढोस् हाम्रा दर्शकहरूको तर्फबाट हामी पनि शुभकामना दिन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। सबै यहाँले दुई चार कुरा बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद। सबैजनालाई हाम्रो पार्टीमा अझ आइदिनु, बुझिदिनु, हेरिदिनु, युट्युबबाट हेरिदिनुहोस्। साई युवा शक्ति भन्ने, साई युवा पार्टी भन्ने हाम्रै छ, त्यसबाट हेरिदिनुहोस्, बुझिदिनुहोस्। त्यसपछि तपाईँहरू आफै हिजोको दिन फर्केर हेर्नु, आजको दिन हेर्नुहोस्, अटोमेटिक त्यो मन आफै राजातिर आउन सक्छ। त्यसले गर्दाखेरि हेर्नलाई नबिर्सिनु होला। धन्यवाद, नमस्ते।